ल, धेरै धेरै धन्यवाद उहाँहरूलाई। ल, त्यसै सँगसँगै अब अलिक तपाईँ यहाँ नजिक नखोल्नु होला, अलिक खोला पारी गएर अलिक चस्मा योभन्दा अलिक ठुलो लाउनु होला। अब
यो मेडलहरू फेरि हाम्रो पुरस्कारहरू, मेडल, प्रमाणपत्र, ट्रफी मैले पाउनु पर्ने थियो है, हारिहालियो। अब के गर्नु, यो मुङ्ग्रो चाहिँ मैले राखौँ भनेको भएन। यो चाहिँ एम्बापेले लाने भयो साला गोलको मुङ्ग्रो चाहिँ। ए त मुङ्ग्रो त होइन हौ, सिल के हो प्रथमको। यो त मासाला हो मुङ्ग्रो, के गर्नु। हेलो दर्शक नमस्ते सम्पूर्णलाई, फेरि पनि म शिवराई नयाँ भिडियोको साथ आइसकेको छु। तपाईँहरूलाई मेरो शिवराई भिलेज भ्लगमा स्वागत छ। आज निकै नै पछाडि मैले चाहिँ भिडियो लिएर आउँदैछु। विशेष अब भिडियोहरू तपाईँहरूले टाइटल र थम्बनेल हेरेर पनि थाहा पाउनुहुनेछ है, मैले भनिराख्नु परेन। अनि के कसो लाग्छ मेरो भिडियोलाई चाहिँ हेरेर सपोर्ट गरिदिनु होला। आज चाहिँ हाम्रो फुटबलको अन्तिम दिन हुँदैछ है गाइजहरू, आज फाइनल हो होइन, टक्कैसँग आज चाहिँ अन्तिम दिन फुटबलको, फुटसलको हाम्रो अन्तिम दिन है साथीहरू।
घाउ नजाने माथि
भोलिदेखि नि त भेनाको सेवाले, सबराज भेनाको सेवाले यो चाहिँ साथीहरू हेर्नु कस्तो मिठो बनाउँछ। कति रुपियाँ गोटा अरे यो?
50।
50 रुपियाँ गोटा। तपाईँलाई खानु चाहनुहुन्छ भने हाम्रो सुम्निमा क्लब छेउमा आउनु होला। कहाँ सिक्नु भएको यो चाहिँ भेना?
होइन यसलाई
कहाँ सिक्नु भएको तपाईँले चाहिँ?
अब यो बेर्ने है, यो मैले काठमाडौँ से,
काठमाडौँ भेलीभित्र।
कला चाहिँ बुढो भएकै मान्छे हो, अलिक अल्छे छौ।
अल्छे खतरा काम गर्छ नि।
एक छेउपट्टि चाहिँ उ छ।
मामा ड्रिङ्क भएर के
यो चाहिँ हाम्रो फुपूको सेवाले है।
यो चाहिँ के पार्को हौ त्यो?
के गर्नु अब यो सेवाले हो?
त्यस्तो हुन्छ?
आमामामामा, यो चाहिँ अरे लाइटको सेवाले त।
नथिची चाहिँ कसरी त अनि म
सेवालेहरू बबाल्टी।
अब
गोलीहरूको ओइ साँच्ची त गोलीहरूले त किन ऊ नगरेको?
राम भाइ कता?
पावरले कराइदिँदा त सबै धुलो बनाइदिएको छ त, मुत्ने हग्ने।
त्यो भनेको भाषण गरेर गरेन छ।
हग्नु चाहिँ नहगोस्, मुतेको त फेरि मल हुन्छ।
मल हुन्छ।
होइन त, गोल चाहिँ त त्यो पल्लो उपल्लो
अब त्यो त
त्यो छोडिदिएको। राम भाइ, त्यो कराई लिएर यो तताउन।
यो त थुक्पाको सुप, पुरा बबाल्टीको सुप।
तेल हाल। यो सार्नुपर्छ भाइ,
सारी पठाउनु
एउटामा सारेर त्यो कालो फ्याँक्नुपर्छ, नभए सबै टालेर नराम्रो देखिन्छ।
त्यो एउटा बोटको ल्याउ न त नि।
अनि त्यो पितको फालिदिनु, अनि एउटा प्लास्टिकले कोरेर के एकछिन राख भयो, एक हो त्यतिकै राख है।
यो फर्स्ट र सेकेन्डको पुरस्कार, यसमा नगद पनि छ, फेरि नगद पनि छ यसमा चाहिँ टक्कैसँगले।
नक्सको सालीलाई कल गर्नु पर्यो। नक्स दाइको
यो चाहिँ हाम्रो स्टेज पुरै सुम्निमा एफसी स्टेज पाङखाङ। र यो चाहिँ हाम्रो गाइजहरू।
मस्त बनाउँछु नि,
खासै भएको ल्याउँदैन के हो?
लेख्दैन नि, सिकाउनु अनि सिक्नु पर्छ नि हौ बाबु हो।
मान्छेले हेर्छ।
यी
आज ममताले भएन चाहिँ
यी
त्यो गुरे बाटो यस्तरी
बिक्री
घुरा सबै यहाँ राख।
एउटा केटा हो।
दुईटा मसिनो
अँ
बबाल चाहिँ हान्नुपर्छ यसरी। यो चाहिँ फेरि मुखदेखि बोसो पनि चुहिन्छ क्या।
कपाल केटो 300 रुपियाँ भनेछ अरे काट्नुलाई यार, कसै साला बसेर हस्पिटलमा। ए हस्पिटलमा त काटेर कपाल त के भनेको भन्दाले।
ए यसको यहाँ कलेको छ त्यही। केटा ल राजा अब यो अब आइसक्यो, तेरो खाएर छैन फेरि भाइ।
अहिले चाहिँ
यो केटा नि ह्यान्डसम छ है लास्टै।
हाम्रो चाहिँ फेरि
को म छुइनँ नि यार।
हो ले
डिवार थाहा केटा।
पानी तान अनि धु
उ त्यहाँ राखिदिनु न।
पुकुल्स भान्जा, पुकुल्स भान्जा भान्जा मिन्ने
पानी तान
निस्केन रे।
छ।
एउटा बुढो मान्छेलाई पुगेन नि।
म अहिले खान्छु नि।
हामी यहाँ टोलीहरू सब खाना खाँदैछौँ त्यहाँ।
ल गोजीमा बोक। यो कहाँ राख्छ? छैन।
यो चाहिँ हाम्रो बजार, पाखे बजार। हामी आज साउनेको फेदमा बजार गएको छौँ नि त।
हामीले बबाल खाँदैछौँ। यो चाहिँ फेरि लास्टै
मैले गोल हानेको होइन?
बबाल चाहिँ खाँदैछौँ गाइस हामी चाहिँ।
पड्काउने हो।
नयाँ देख्छ होला हौ यो त सबै।
घुमाउनु होस् हो जाठो। के भन्छ कि यसलाई चाहिँ?
280 सक्यौँ।
हो? ए शिर भाले चाहिँ रहेछ। सेवाले सेवाले भन्छ त।
गयो बाहिर आउट।
खोइ
ल त दुइटा खाऊ केटाको, को खाएन अघि पाएन।
मुङ्ग्रो बियर खाने उयो ग्लास हो।
जुटिए
यो लगभग 4500 कि 6000, तर यो र यो यो राम्रो देखिन्छ नि।
योभन्दा अर्को चाहिँ सही छ क्या।
अर्को तेस्रोको त राम्रो थियो नि।
त्यसको लगेर जाँदै छैन।
बियर खाने कप हो यो।
बियर खाने कप हो।
यहाँ आइज त, यहाँ परदेखि।
खोइ यहाँदेखि हुन्छ त ल्याउनु त।
डायमन्डहरू त बिग्रिगयो नि।
डायमन्डै भेटेन नि। अहिले हाम्रो यहाँ खेलकुद सचिवले चाहिँ पुरा सही गर्दैछ है।
अस्ति त सकी पनि गयो,
फेरि वडा सदस्य पनि हो हाम्रो टिम केमुएको।
सकी पनि गयो त। खोइ यति हो।
के पनि सफल भए आज चाहिँ यो सिल
ल आज चाहिँ यो फाइनल गेम हो साथीहरू। यहाँ पुरा तम तयारको साथ भइरहेछ यता खम्बुखा भने अर्कोपट्टि यता छन् अब यस्तो आएर होइन, यता छ नि खम्बुखा, ए अन्नपूर्ण, सरी अन्नपूर्ण। यो चाहिँ अझै फाइनल खेल है हाम्रो यो पुरै सुरु भइसक्यो गेम। आउट गएछ अहिले चाहिँ गोल।
र गोल पोस्टभन्दा माथिबाट बाहिरको छ। र यहाँ खेलाडीको नाम वाचन गर्न चाहन्छु। जर्सी नम्बर 11मा खुसी काजी बस्नेत, जर्सी नम्बर 4मा
अहिले अलिकति आउट गएको छ गोल भने।
खम्बुखा एफसीको नाम अहिले म वाचन गर्न चाहन्छु। जर्सी नम्बर 11 प्रशान्त राई, जर्सी नम्बर 15 सुभाष तामाङ, जर्सी नम्बर 1 सुगिन सबित तामाङ,
आउट
खुसी काजी बस्नेत बलमा खुसी बलमा किरण र यहाँ शिखर बस्ने थिए, त्यहाँ मौका बनाउँदै थिए। आशिष हेडिङ बलमा यहाँ दिया श्रेष्ठ भन्नुहुन्छ, खम्बुखाको भाइहरूलाई शुभकामना भन्नुहुन्छ।
गोल भने अहिले आउट गएको छ। यो मैले पुरा दिएछ केटा। अहिले भने खम्बुखाकोले बल हटाउनु पुगेछ। अहिले भने अन्नपूर्ण एफसीले अहिले भने फ्री किक हान्दैछ।
पुरस्कार नगद रु 30,000, प्रथम हुनेले नगद रु 30,000, साथमा ट्रफी मेडल प्रमाणपत्र हात पार्नेछ। दोस्रो हुनेले पनि नगद रु 20,000 प्रमाणपत्र हात पार्नेछ र तेस्रोले पनि नगद रु 10,000 ट्रफी मेडल प्रमाणपत्र हात पार्नेछ।
आउट भएछ अहिले बल भने। अहिले भने फेरि खम्बुखाको राम्रो।
र बेस्ट गोल रक्षक, बेस्ट गोल रक्षक, best player of the tournament र बेस्ट डिफेन्सले पनि ट्रफी हात पार्नेछ। बलमा शिखर बस्नेत छन्, शिखर बस्नेत बनाउँदै शिखर साथी खोजिरहेका छन्, यहाँ किरणको लागि पास चलिरहेका छन्, किरण यहाँ खुसीको लागि, खुसी बनाउँदै यहाँ उमेश राईले बललाई क्लियर गरिदिएका छन्।
अहिले भने आउट गएको छ गोल। अहिलेसम्म चाहिँ 0-0 भइरहेछ।
के मिस्टेक गर्न पुगेर यहाँ निकै राम्रो अवसर थियो त्यहाँ खुसीको लागि, निकै राम्रो अवसर। त्यसपछि किरणले चान्स पाएका थिए र किरणले पनि प्रहार त गरे, खुसीको प्रहार गोल पोस्टबाट बाहिरको थियो, विमर्शबाट आएको थियो, गोल पोस्टमा लागेर किरणले प्रहार त गरेका थिए, गोल हुन भने सकेनन्। फेरि पनि यहाँ कर्नर किकको अवसर। निकै राम्रो गेम भइरहेको छ यो फाइनल खेल। अन्नपूर्णको भाइहरूले 19,999 त यहाँ भन्नुहुन्छ, खाना खाएछ भन्नुहुन्छ यहाँ, त्यसो थाहा पाउनु उहाँहरूले। र यहाँ शिखर मिस्टेक भइपे, राम्रो अवसर त्यहाँ, राम्रो अवसर थियो
यस हाम्रो गेमको फुटसल गेमको प्रगतिशीलको लागि, पराजय र विजयताको लागि हामी पुरस्कृत गर्नेछौँ। त्यसै क्रममा यो कार्यक्रमलाई अगाडि बढाउनुभन्दा यस कार्यक्रमलाई औपचारिक दिनका लागि टेम्के मयुङ गाउँपालिकाका हाम्रो शिक्षा प्रमुखज्यू हुनुहुन्छ कुसुम मगरज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। अतिथि आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी सिलिचौँ महिला विकासको अध्यक्ष श्री पदम कुमारी राईज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी सानो चाहन्छु। यसै गरी हात्तीपारो सभाका हाम्रो वन समूहका अध्यक्ष श्री एम कुमार राईज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। पहिलो सन्दर्भमा हाम्रा स्वास्थ्य चौकीका फोङ्लाका हाम्रा स्वास्थ्य सेवक घनश्याम।
मलाई घनश्याम राई बनाइदिनु हो, म चाहिँ श्रेष्ठ हो है। र पनि मैले तपाईँहरूलाई जानकारी गराएँ। यस खुल्ला स्तरीय पुरुष फुटसल प्रतियोगितामा लेखाउनु भएछ, तर यहाँ दुई गतेसँग गेम भएछ। यहाँहरूले जुन यो युवाहरूको लागि देश।
नगद दिएको
नगद पनि देऊ न त्यहीँ लगेर।
र उहाँहरूले दोस्रो
ए
हामीले दिइसक्यौँ। र अब
नगद रु 20,000 प्राप्त गरेको छ टिम खमुखाले र ट्रफी पनि हात परेको छ।
यस पछाडि
सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हामीले अन्तिम चरणमा अब
अब पहिलो पुरस्कारको लागि यहाँ वितरण हुँदैछ।
यस सुम्निमा फुटबल प्रतियोगितामा सबभन्दा प्रथम हुने अन्नपूर्णका खेलाडीहरूलाई र यसै आजको अतिथिज्यूहरूले सबैले हस्तान्तरण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
एक एउटा सबैलाई लगाइदिनु न, एक एउटा आफ्नो लगाइदिनु एउटा यसो केटाहरूलाई हौसला गरेर। र यहाँ यो प्रथम पाङथाङ पुरुष फुटसल प्रतियोगिताको विजय भएको थियो टिम अन्नपूर्ण र सम्पूर्ण खेलाडीहरूलाई यहाँ अतिथिगणहरूले मेडल लाउँदै हुनुहुन्छ।
र सबैले खोइ त ताली हो, ताली बजाउनु होला।
सम्पूर्ण खेलाडीहरूलाई सबैलाई बधाई दिन चाहन्छु। यहाँ यताबाट पनि हुटिङ आइरहेको छ, सबैजनाले बधाई दिइरहेका छन् र टिम अन्नपूर्णलाई धेरै धेरै बधाई दिन चाहन्छु।
यसै पछाडि यहाँ हाम्रा टिम क्याप्टेन आशिष राईलाई यहाँ आइदिनुको लागि अनुरोध गर्दछु।
यहाँ सुरेन्द्र राई हुनुहुन्छ, यहाँ ट्रफी बोक्नु भइरहेको छ र निकै राम्रो ट्रफी दिनुभएको छ उहाँहरूले।
आशिष राई,
सुनुवा युवा क्लब पाङथाङका टिममेटले चाँदीको भनेर भनेर चाहिँ यहाँ सुन चाँदीको ट्रफी हस्तान्तरण हुँदैछ।
ल
यहाँ
ल धन्यवाद, उहाँलाई धेरै धेरै धन्यवाद।
टिमका
खोइ त ताली बजाऊ
नम्बर एकका अध्यक्ष, वडा नम्बर 1 का टिमका अध्यक्षज्यूले यो ट्रफी हस्तान्तरण गर्दै हुनुहुन्छ टिम कप्तानलाई र नगद उहाँले 20,000 हात पार्नु भएको छ।
धेरै धेरै। र अब
र यसै भिडियोहरू
यो कुरामा पनि तपाईँले पनि पछि नपर्दिनु हुन म एकदमै विनम्र अनुरोध गर्दछु। र खेल हो, खेलमा हार भयो होला, जित भयो होला, आफ्नो ठाउँमा छ। र 35वटा टिम अहिले सञ्चालकज्यूले भनेअनुसारमा 35वटा टिम चाहिँ सहभागी भए तापनि हार जित भइहाल्छ। तर खुसी लाग्यो, एउटा न एउटा टिम त माथि आउनै पर्छ। अब अन्नपूर्ण टिम आउनुभएछ, खुसी नै भएँ म, होइन? अब अर्को टिम पनि आउनु भएको छ। अब यस्तै हो, खेल हो, हार जित हो, केही फरक पर्दैन। तर आगामी दिनमा हामी।
कता बस्छ हौ? अलि सिधा परेर बस्नु नि।
ल सबैले ताली बजाऊ।
धन्यवाद तपाईँहरूलाई, विशेष गरी सङ्ग्राम के अरे सुरेन्द्र राई र भबिन राई, त्यसपछि के अरे हाम्रो शिवराम राई मेन स्ट्राइकर।
हाम्रो सन्तोष राईज्यूले आफ्नो हस्तान्तरण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्छु। ताली कन्जुस नगर्नु होला।
यहाँ बेस्ट गोलकिपरकोमा बेस्ट गोलकिपरको ट्रफी हात पार्नु भएको छ
ज्वाइँ साहब
खमुखाका गोलकिपर सबिन तामाङले र उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यसै पछाडि बेस्ट डिफेन्स हाम्रा
गोल किपर
अन्नपूर्णाको भाइ हुनुहुन्छ आशिष राई। आशिष राईलाई पनि एउटा मायाको चिनो स्वरूप एउटा एकदमै
अर्को है।
राम्रो डिफेन्स गर्नुभएको उहाँलाई पनि धेरै धेरै धन्यवाद हाम्रो अध्यक्षज्यूबाट।
पुरस्कार प्राप्त गर्नुभएको छ अन्नपूर्ण फुटबल क्लबका आशिष राई र उहाँले पनि ट्रफी हात पार्नु भएको छ। आशिष राईलाई धेरै धेरै धन्यवाद। यो टुर्नामेन्टभरि 35वटा टिम मध्येमा टप हुन सफल गर्नुभयो,
अलि भयो भने अलि यता साइडबाट गरे।
अब यसै गरी
उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
बेस्ट प्लेयर एकदमै भाइले उहाँ हुनुहुन्छ,
बेस्ट र best player of the tournament घोषित हुनुभएको छ
best player उहाँ हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु
जर्सी नम्बर 11 का खुसी काजी बस्नेत, उहाँ टिम कप्तान पनि हुनुहुन्छ र उहाँलाई धेरै धेरै बधाई दिन चाहन्छु।
हाम्रो घनश्याम सरलाई।
यो 35वटा टिम मध्येमा best player of the tournament घोषित हुनुभएकोमा उहाँलाई बधाई दिन चाहन्छौँ।
अब
र best player of the tournament
हामी पुरस्कार वितरण गर्दैछौँ हाम्रो सरज्यूलाई, कुसुम मगरज्यूलाई।
आज पनि उहाँले यो फाइनल खेलमा 2 गोल गर्नुभएको थियो र high score of the tournament हुनुभएको छ जर्सी नम्बर 10 का अन्नपूर्ण एफसीका शिखर बस्नेत।
गोल रक्षक फेरि पनि जयराम राईको तर्फबाट नै गोल रक्षक असीम राईलाई पनि हाम्रो जयराम राईको तर्फबाट असीम राईलाई पनि गोल रक्षकलाई वितरण गर्नुभएको छ र त्यसै कारण त्यसैमा
र
अब
उहाँले केही नगद हात पार्नु भएको छ।
हाम्रो पुरस्कार वितरणको हाम्रो 35 वर्षभन्दा माथि सबै ताली हल्ला गरौँ। यहाँ
उहाँको टिमले भाले
अब खै अरू आउनु भएन।
उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र उहाँले एउटा भाले प्राप्त गर्नुभएको थियो र भरे यसको
ल सुराज राई, हाम्रो शिवकुमार राई आइदिनु होला।
अर्को भन्ने गर्नु अर्को
यस पछाडि अनिल राई, यस पछाडि
झन्
उपेन्द्र राउत, दिनेश राउत कहाँ हुनुहुन्छ? यसै गरी मिनमाङ राई, विश्वाङ राई कता हुनुहुन्छ? लामा।
छोरा
यसै गरी सोमप्रसाद राई, सुरेन्द्र राई, सुरेन्द्र राई फलाटे।
अलि दिनु कि अलि दिनु भयो
मैले पो भेला पारेर कहिले बोक्छ
ल
शान्तराजको ऊ छ त ऊ काकी
एम कुमार राई आउनु होला।
त्यत्रो पाइयो है। अब किताब जस्तो स्कुल जानु पर्यो
अब यहाँ हामीले सरस्वती धाम बोलायौँ। अब यदि कतै छुट्नु भएको छ भने आएर पछाडि आउनुहुन्छ भने आनन्द लक्ष्मण भने चाहिँ आउनु न। अब हिजो नै हामीले थर्ड पुरस्कार हाम्रो वितरणको लागि हाम्रो टेम्का मयुङ गाउँपालिकाका शाखा प्रमुख श्री कुसुम मगरज्यूलाई यहाँका खेलाडी मित्रहरूलाई यसजना एकजना आएर पुरस्कार लिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
सबैले बोलाइदिनु, सबै एक एकजना गर्नु न, सबैजना सुई आउँदा हुन्छ। ल अब अलि मेडल निकाल्नु त एक एकजना दिनु न।
एकैचोटि परै लगेर सुई सुई दिँदा चाहिँ राम्रो हौ। एकैचोटि के लगाउँदै जान्छ कि एकजना लगाउँदै जाउँ त।
ल नाम हेर्दै दिनु होला।
अँ होइन पराइदेऊ न, पराई एकै ठाउँमा दिँदा हुन्छ के?
ल
सबै पुरस्कार सुरस्कार एकैचोटि देऊ के?
र यहाँ दोस्रो हुने टिमलाई मेडलहरू लगाउँदै हुनुहुन्छ अध्यक्षज्यू, यसै वडाका अध्यक्षज्यू र सिनुवा युवा क्लबका अध्यक्षज्यूहरू अतिथिगणहरूले उहाँहरूलाई मेडल लगाइसक्नु भएको छ। खै उब्रेको राख, उब्रेको छ मेडलहरू राख दिनु, त्यो मेडलहरू राख्नु होला।
त दुईजनाको हो नि त, उनीहरू एक्स्ट्रा छ नि त।
हाम्रो